गणपति भगवान, माता सरस्वती, सम्पूर्ण देवदेवताहरूको चरणमा प्रणाम गर्दै सम्पूर्ण भक्त सज्जनहरू, आयोजकर्ता परिवारहरू, यसैगरी भगवानका गुणानुवादमा सहकर्मी स्वरूप उपस्थित हुनुभएका सम्पूर्ण गुरुहरूमा हार्दिक नमन गर्दै श्रीमद्भागवत महापुराणको महात्म्य प्रसङ्ग अध्याय 4 लिएर हामी उपस्थित भएका छौँ। यतिखेर गोसाइकुण्ड टेलिभिजन युट्युबको माध्यमबाट हामीलाई निहालिरहनुभएका देश तथा विदेशमा हेर्नुहुने सम्पूर्ण दर्शकहरू, सबैभन्दा पहिला छरीको मनलाई हामी एकत्रित बनाऊँ भगवान नाम गुणानुवादबाट। श्री राधे जय राधे, श्री राधे जय राधे, राधे राधे प्रिया प्रिया, श्री राधे जय राधे, राधे राधे प्रिया प्रिया। श्री राधे जय राधे, श्री राधे जय राधे, राधे राधे प्रिया प्रिया, राधे राधे प्रिया प्रिया, हे श्री राधे जय राधे, श्री राधे जय राधे, राधे राधे प्रिया प्रिया, राधे राधे प्रिया प्रिया, श्री राधे जय राधे, राधे जय राधे, राधे राधे प्रिया प्रिया, राधे राधे प्रिया प्रिया, राधे राधे प्रिया प्रिया, राधे राधे प्रिया प्रिया। राधा सर्वेश्वर भगवानको परम ज्ञानी चार कुमार वाचक भएर नारद प्रधान श्रोता भएर श्रीमद्भागवत महापुराण आरम्भ भयो। सूत पौराणिकले बताउन थाल्नुभयो, अथ वैष्णव चित्तेषु दृष्ट्वा भक्तिमलौकिकीं निजलोकं परित्यज्य भगवान भक्तवत्सलः। जसले सच्चा हृदयबाट भगवानलाई कामना गर्छ, भगवानलाई भक्ति गर्छ भने भगवान भक्तवत्सल निज लोकम परित्यज्य, यानि कि आफ्नो लोकलाई छाडेर पनि भगवान त्यो भक्तको हृदयमा बस्न आइबक्सिन्छ। एकचोटि नारदले भगवानलाई यही प्रश्न गर्नुभयो, भगवान तपाईँलाई मनपर्ने ठाउँ कहाँ हो? भगवान नारायणले यही उत्तर दिनुभयो, नाहं वसामि वैकुण्ठे योगिनां हृदयं न च मद्भक्ता यत्र गायन्ति तत्र तिष्ठामि नारद। भगवान नारायणले भन्नुभयो, मलाई वैकुण्ठमा पनि बस्न प्रिय लाग्दैन, लक्ष्मीसँग पनि बस्न प्रिय लाग्दैन, मलाई मेरो भक्तको हृदयमा बस्न साह्रै प्रेम लाग्छ। त्यसकारण जसले भगवानको नाम गाउँदछन् त्यहाँ भगवानको वास हुन्छ।
यहाँ एउटा कथा भन्नुभयो भागवत महापुराणबाट को को तर्दछन् भनेर। मोढा सठाए पशुपंक्षणत्र सर्वे विनिष्पाततमा भवन्ति। जो जीवनभर मूर्ख काम गरेर जीवन बिताएका छन् त्यस्ता व्यक्ति पनि भागवतको श्रवणबाट तर्दछन्। त्यति मात्र होइन, ये मानवा पापकृतस्तु सर्वदा सदा दुराचार रता विमार्गगा क्रोधाग्निदग्धा कुटिलाश्च पापिन सप्ताह यज्ञेन कलौ पुनन्ति ते। ये मानवा, जो मानवहरू सधैँ आगोले जले झैँ रिसले जल्छन्, अरूको देखासिकी देख्नै सक्दैनन्, मरिमेट्छन्। फलानुले प्रगति गर्यो भनेपछि रिसले आरिसले मर्छन् त्यस्ता मान्छे। अनि जीवनभर कहिले मिठो बोल्न आउँदैन त्यस्ता मान्छे, जरक्क जर्किएका पानी खनाएको सिस्टम जस्ता त्यस्ता मान्छे पनि भागवतको श्रवणबाट तर्दछन्। पुनन्ति ते भनेको पवित्र हुन्छन्, शुद्ध हुन्छन्। त्यति मात्र होइन, धेरै श्लोक भन्नुभएको छ, म सबै श्लोक उच्चारण गरिनँ। कायेन वाचा मनसापि पातकं नित्यं प्रकुर्वन्ति सठाहरेण परस्वपुष्टा मलिना दुराशया सप्ताह यज्ञेन कलौ पुनन्ति ते। कायेन भनेको शरीरले, वाचा वचनले, मनसा मनले, पातकम भनेको पातकी मात्रै काम गर्छ, राम्रो काम कुनै पनि गर्दैन मनले, शरीरले, वचनले। नित्यम प्रकुर्वन्ति सधैँ के गर्छन्, सठा आठे नै मूर्ख प्रवृत्तिले काम गर्छन्, अरूको नराम्रो मात्र चिताउँछन् भने त्यस्ता पापिष्ट व्यक्ति पनि भागवतको श्रवणबाट तर्दछन्। अब भनेपछि जीवनभर भ्रष्टाचार गर्ने, हाकार हुक्कार मचाउने, पैसा कमाएर एउटा सप्ताह लगाए भइहाल्थ्यो रहेछ भन्ने आउला तपाईँहरूको मेन्टालिटी, यानि कि यो सक्न सक्नुहोला। फेरि साँच्चीकै हो, भागवत यदि सुन्यो भने त्यस्ता महापातकीहरू पनि तर्दछन्। पुराणले पातको पनि ब्रान्च, पातको पनि डिस्ट्रिब्युट गरेको छ, छुट्टै छुट्टै क्लासिफिकेसन गरेको छ। त्यसलाई कस्तो भागबाट भन्दा एउटा पातकीकरण, मलिनीकरण, जाति भ्रंशकरण, आर्ध पाप, शुष्क पाप भनेर पापको वर्गीकरण गरेको छ। हिँड्दा कमिला कुल्चिन्छ, त्यो आर्ध पाप शुष्क पाप भयो। साग सब्जीहरू निकाल्दाखेरि किराहरू लाईहरू मर्छन्, त्यो आर्ध शुष्क पाप भयो। त्यस्तो पाप नारायण हरि भन्दा सकिन्छ, त्यस्तो पनि त पाप लाग्छ। दही खाँदा दहीमा ब्याक्टेरिया किरा हुन्छ, त्यो पनि पाप लाग्छ, त्यो हरि भन्दा सकिन्छ। अरूलाई नराम्रो बोल्नु, अरूलाई नराम्रो गर्नु, यस्ता पातकी कर्म भने पुराण श्रवणबाट व्यक्तिले आफूलाई सुधारेपछि बल्ल सकिन्छ। अब प्रश्न अहिलेको प्रश्न थियो, गर्ने जति पाप गरेर पाप नासिँदैन। साँच्चीकै भागवत त ढोग्ने ग्रन्थ होइन, यहाँ भागवत सुनेपछि पाप नासिन्छ भनाइको अर्थ यो हो। भागवत त एउटा मिरर हो, ऐना हो। जसरी हजुरले ऐना हेरेर आफ्नो अनुहारमा यो छ भनेर हेरिबक्सिन्छ, भागवतमा त यस्तो गर्न हुन्छ, यस्तो गर्न हुँदैन भनेर जीवनको प्रक्रिया सिकाइएको छ, जिउने कला सिकाइएको छ। यो भागवतले भने जस्तो जी बक्स्यो भने अब पापले छुन सक्दैन हामीलाई। भागवतका हरेक कथाहरू जीवनमा व्यवहार उपयोगी छन्, सुन्नको लागि मात्रै, लगाउनको लागि मात्रै छैनन्। हरेक कथाहरू महत्त्वपूर्ण छन्। तर बिग्रियो समाज कहाँनिर भने सुन्ने बेलामा रामायण सुन्छ, रामायणमा दाजुभाइको प्रेम सुनिएको छ, तर दाजुभाइ लाठी मुर गरेर झगडा गर्छ। सुन्ने बेलामा राजा हरिश्चन्द्रको कथा सुनिन्छ, राजा हरिश्चन्द्रको कथा प्रसङ्ग छ। अन्तिम अवस्थामा शैवाले रुँदै रुँदै राजा हरिश्चन्द्र यो जन्ममा त राम्रो कर्म गर्न सकेको रहेनछ र सुख कम पाइयो, यदि धर्म गरेको भए अर्को जन्ममा सँगै स्वर्गमा बसौँला, नभए नरकमा सँगै बसौँला भनेर त्यो उद्गार व्यक्त गरिन्। त्यहाँबाट पति र पत्नी बीचमा हुनुपर्ने प्रेमको आदान प्रदान अनि बुझाइको भावना त्यो कथाबाट परिणत हुन्छ। हिजो आज अलिकति पैसा कमाए बल्ल सम्बन्ध, पैसा कमाउन सकेन भने तुरुन्तै डिभोर्स पेपर आउँछ। अनि तिनले हरिश्चन्द्रको कथा सुनेर के काम? जति आपद भए पनि विपद भए पनि सम्बन्ध नटुङ्गियोस् भन्नको लागि नै राजा हरिश्चन्द्रको कथा हो।
यसकारण म आग्रह गर्छु तपाईहरूलाई, कथा सुन्ने मात्र नगर्नुहोस् प्रभु, अलिकति लिएर पनि जाने गर्नुहोस् है। अब कथाभन्दा पहिला उपकथा भन्छु अलिकति है, आदरणीय श्रोताहरू, दर्शकहरू। एकजना व्यापारी कथा सुन्न भनेर गएछन्, गाउँको नजिकै कथा लगाएर रहेछ। बोलाएको थिएँ, कोभिडको डर थियो नि त्यतिखेर, सबैलाई बोलाएको थिएँ। यहाँ जस्तै सल्यान ठानमा धेरै भक्तको उपस्थिति हुने, चकटी आफै लिएर जानु पर्दो रहेछ क्या त्यतिखेर नि, के रोग लाग्थ्यो भन्ने हल्ला चलेको थियो, अर्का चकटी बस्नु हुँदैन भने। एकजना जोगी सन्त महात्माले कथा भन्नुहुन्थ्यो, हजारौँजना सुन्न बस्थे, आँखा चिम्लेर कथा गर्नुहुन्थ्यो, हामी जस्तो हेरेर कथा गर्ने होइन। अन्त्यमा एकजना मात्र बाँकी रहेछ कथा सुन्ने श्रोता, ढिला भयो होला नि त सुन्न। गुरुले कथा भन्दै सक्दा आँखा खोल्नुभयो, एकजना मात्र बाँकी भयो, ए बाबु सबै गएछन्, त चाहिँ किन बस्या, के के बुझिस् त कथा सुनेर, राम्रो सुनिस् होला नि। उसले उत्तर के दियो, होइन न गुरु, मैले कथा सुन्न बस्या होइन, तपाईँले ओछ्याएको चकटी मेरो थियो, लिएर जान बस्या मात्रै हो भन्नुभयो। यहाँ त त्यस्तो केही हुन्न नि। केवल प्रायोरिटीको लागि मात्रै, ड्युटीको लागि मात्रै धर्मकर्म नगर्नुहोस्, निष्ठापूर्वक गर्नुहोस्, त्यागपूर्वक गर्नुहोस्, बुझेर गर्नुहोस्, यति मात्र भने। अब भागवतको प्रसङ्ग छ, एउटा इतिहास बताउँछु भनेर चार कुमारले बताउन थाल्नुभयो। तुङ्गभद्रा तटे पूर्व मभूत पत्तनमुत्तमं यत्र वर्णा स्वधर्मेण सत्य सत्कर्म तत्पराः। तुङ्गभद्रा नाम गरेको तटमा सत्यसङ्ग भएर बसेका एकजना ब्राह्मण थिए, जसको नाम थियो आत्मदेव। आफैमा रमाउन सक्दथे। अनि उनको श्रीमतीको नाम थियो धुन्धुली। धुन्धुली आफ्नो घरमा काम जति हतार हतार गरेर अरूको कुरा काट्न भनेपछि सिपालु खप्पिसमा खप्पिस, जसको नाम थियो धुन्धुली। नामै भने त्यस्तो। हेर्नुहोस्, लोकवार्ता रता क्रूरा प्रायसो बहु जलपिकारे। उनको विशेषण भन्नुहुन्छ वेदव्यासले, आफ्नो घरको काम सकेर अरू बाजेको सुन्न पाउँदाखेरि उनलाई स्वर्ग जस्तो लाग्थ्यो अरे। हेर फलानी यति भरे कुरा लाउन पाए के के नहुने। ल हेर्नुहोस्, आफ्नो गफ दिन खोजेपछि फेरि दिएको त्यही गर्ने, अरूको सुन्दै नसुन्ने त्यस्तै थिए। समय बढ्दै बढ्दै गयो, सम्पत्ति टन्नै थियो ब्राह्मणसँग, तर सन्तान नभएको हुनाले एक दिन ब्राह्मण साह्रै दुखी भए। विचार गरे, जति कर्म गरे पनि राम्रो प्राप्त हुँदैन, गाई ल्याएर पाले पनि भ्याउँदिनन्, फलफुलको रोप रोपे पनि प्राप्त हुँदैन, कस्तो कर्म रहेछ आखिरी, मर्नै पर्ने भयो, सन्तान बिनाको घर त मसान घाटको जस्तो हुँदो रहेछ। अर्को घरमा बच्चा रुन्छन्, आफ्नो घरमा कोही छैन, कसलाई बोलाउनु भनेर विरक्ति भए। एक दिन मर्न भनेर गएछन् जङ्गलमा, गएर पानी तिर्खा लाग्यो, नजिकै गएर पानी खाए, एउटा बोटमा बसे। त्यहीँनिर एउटा जोगी सन्यासीको आगमन भयो। मलिनो अनुहार बनाएको देखेपछि सन्यासीले सोधे, कथम रोदिसी विप्रत्तम खाते चिन्ता बलियसी वदत्तम सत्वरम मह्यम स्वस्य दुःखस्य कारणम। हे ब्राह्मण, किन रुनुभयो, के कारणले गर्दा के काम भयो, किन चिन्तित हुनुहुन्छ भनेर सोधेपछि अब ब्राह्मणले भन्छन्, हे प्रभु, तपाईँलाई मेरो दुःखको बारेमा के बताऊँ, प्रजाहीन भएर गाउँमा बस्नु धिक्कार रहेछ प्रभु, सन्तान बिना घरमा बस्नु धिक्कार रहेछ, मैले त जे गरे पनि त्यो पनि हुँदैन प्रभु, यसकारण मर्न भनेर म जङ्गल आएको छु भनेपछि अब सन्यासी भन्छन्, हे ब्राह्मण, परिवारको सुख भनेको त चिलाएको बेलामा कन्याउनु जस्तै हो, कन्याउँदाखेरि आहा आनन्द आउँछ, अझ कन्याउन मन लाग्छ, रगतै आउँछ, अब कन्याइसकेपछि घाउ हुन्छ, त्यस्तै हो संसारको सुख। ल बिहा गर्नुभन्दा अगाडि के के नहुन्थ्यो भनेर बिहा गर्यो, अब भने यता आइज भने नि झिडो आयो भने फोन आएछ, त्यो पनि के गरेछ नारायण हरि, तपाईँलाई थाहा होला के के टन्टा हो, के के हुन्छ भनेर। यही कुरा भने सन्यासीले, हेर्नुहोस्, सन्यासीले यही कुरा भने, विवाहबारी नगर्नुहोस्, आनन्द छ, सन्तानको काम छैन, दुःख हुन्छ भन्दा ब्राह्मणले भन्छन्, के भने यहाँनिर, अरे जोगीलाई के थाहा सन्तानको माया कस्तो हुन्छ भनेर, कस्तो चाहना हुन्छ थाहा छ बाबु आमाको सन्तानप्रति। यो छोरो बढला कमाई गरला, दुध भात खान देला, बुढो भइरहौँला सुख साइलामा रमुला भन्ने ती आशा मेरा।
ए आमा हरिनाम सम्झनु होस् भन्ने छ छोरा भए, देला पिण्ड पानी आखिर कालमा आफै मरी गई गए, देला पिण्ड पानी आखिर कालमा आफै मरी गई गए। यस्तो चाहना हुन्छ अरे बाबा आमाको, बुढेसकालमा सुख कटाओस्, दुध भात खान दियोस् पछि पछि। के थाहा जोगी सन्यासीले सन्तानको माया के हुन्छ भनेर घुर्की लगाए। यति भनेपछि पुत्रादि सुख हिरोयम सन्यास शुष्क एवै भने, जोगी सन्यासीको सुख चाहिँ शुष्क अरे, परिवारको चाहिँ रस मिसिएको सुख हुन्छ अरे भनेर यस्तो भने। अनि यतिले फेरि सम्झाउनु भयो, होइन प्रभु, केही कारणबाट पनि परिवारबाट सुख हुँदैन, आज मैले भनेको मान्नु भएको छैन, भोलि गाह्रो हुन्छ भन्दा समुद्र मान्दै मानिनन्। त्यहाँबाट लौ त प्रभु जिद्दी गर्नुभयो तपाईँको अगाडि केतिसम्म भने ब्राह्मणले मलाई दिनुहुन्छ भने एउटा फल केही दिनुहोस् उपाय, सन्तान हुने नभए म तपाईँको अगाडि मरिदिन्छु भनेपछि लौ त भनेर एउटा फल निकालेर मन्त्र फुकेर दिए। यो गएर श्रीमतीलाई दिनु, प्रत्येक दिन नुहाउनुपर्छ, शुद्ध हुनुपर्छ, अर्को कुरा काट्न हुँदैन, गाउँमा जान हुँदैन भनेर सिकाउनु भनेर लगे। ब्राह्मण त खुसी भएर गएर श्रीमती लै धुन्धुली ल्याइ फल भनेर मक्क भरेर दिए। बिचरीको मनमा सन्तान पाउन मनै थिएन, यसो लगेर चोटातिर कि अथवा अर्को फ्ल्याटतिर भन्नु पऱ्यो, चोटो भन्ने थाहा छैन होला, यसो फ्ल्याटतिर लगेर राखिदिनु माथि। ल हेर्नुहोस्, त्यसपछि कस्तो भएछ भन्दा एउटै दिदीबहिनी सँगै एउटै गाउँमा बिहा गरेर दिया रहेछ। ल हेर्नुहोस्, लौ त पनि उसको बहिनी पनि आइन् लहर लहर गर्दै, त्यस्तै रहेछ नि काँठे, लहर लहर आइन् दिदीका कुरा गरेर दिदीको अनुहार अलिकति मलिन देखेपछि के भनिन् भने, होइन यो दिदी के भएको छ आज, किन अनुहार खिसिक्क परेको छ? उनले भनिन्, हेर नि तेरो भिनाजु अनेकरी भन्छन् सन्तान पाउने रे, के भने रे कसो भनेर भनेर यहाँ के के भनेको छ अलिअलि सुन्नुहोस् है, सबै चाहिँ भन्दिनँ म। अलिअलि के भने दिदीबहिनीको गन्थन लेखाएको छ। हेर्न नानी, तेरो भिनाजु सन्तान पाउने छोरा चाहियो सन्तान चाहियो भन्छन्, यदि दैवाट खाति व्रजेत गामी पलायेत गर्भिणी कथम सुकवन बसेत गर्भस्तम कुक्षे कथम सृजेत। यदि दैवात घाटी भनेको गाउँमा अकस्मात बाढी पहिरो आयो, भैँचाल आयो भने कहाँ भाग्ने, म गर्भवती भएर ठुलो पेट लिएर भाग्न सक्दिनँ, म मर्छु, यसकारण म सन्तान जन्माउँदिनँ। अनि त्यहाँदेखि शुकदेव त 12 वर्ष बर्से रे कोखमा, मेरो पनि बच्चा त्यसरी बस्यो भने के गर्ने? अरू के भने तिर्यक चेदागतो गर्भस्थ रे, यदि बच्चा तेर्सो परेर पेटमा बस्यो भने चिर्न पर्छ, म त मर्छु, म त पाउँदिनँ। फेरि के के भने फलभक्षण गर्भस्यात् गर्भेण तरु विदिता, फल खाएपछि पेट बढ्छ, पेट भरेपछि यस्तो राम्रो अनुहार नराम्रो हुन्छ, म त खान्न। त्यति मात्रै हो र हेर नानी, अर्को कुरा के छ भने लालने पालने दुःखम प्रसुतायास वर्तते, बच्चा भएपछि हुर्काउनु पर्यो, अनेक प्रकारले स्याहार्नु पर्यो, त्यस्तो टन्टा कसैले गर्छ? मेरो विचारमा त बन्ध्या वा विधवा नारी सुखिनी चेती मे मति। हेर बहिनी, मेरो विचारमा त बन्ध्या र विधवा नारी नै सुखी छन्, सन्तान जन्माउनै पर्दैन। बच्चा भन्यो, यो भन्यो, त्यो भन्यो, अनि म गर्भवती भएको बेला नन्द एमा आमाजुले आएर चोरेर लिएर गए, कसले हेर्ने त्यो? अत्यन्त दुःख छ। फेरि अर्को कुरा काट्न हुँदैन, कुरा नकाटिकन मलाई खा पत्दैन, म त खान्न भनेर दिदी पनि गुनासो गरिन्। बहिनीले उपाय सिकाइन होला। हेर्नुहोस्, ए दिदी, म अहिले गर्भवती छु, मेरो अलरेडी 2-3 वटा सन्तान छन्, यसकारण मेरो सन्तान तपाईँलाई ल्याएर दिन्छु, यो फल चाहिँ तपाईँ जे गरे पनि गर्नुहोस्, बरु तपाईँको ज्वाइँलाई अर्थात् मेरो श्रीमानलाई यसो पैसा मिलाएर दिनुहोस् न भने उपाय सिकाएँ। दिदीलाई के चाहिएको थियो त्यस्तै भयो, मक्ख परिन्, फल लगाएर घरमा आएको गाईलाई खान दिए। अब आजभन्दा भोलिभन्दा कपडा खाँदै खाँदै गइन्, आखिरी 9 महिनामा एउटा बच्चा पाउने ठाउँमा 10वटा पाउने जस्तो ठुलो पेट भइगयो, बुढा मक्ख पऱ्यो। ल हेर्नुहोस्, ओहो के ल हेर्नुहोस्।